मलेशिया खुलो साथीभाइहरू, मलेशिया कस्तो देश हो भन्ने बारेमा मैले सब जानकारी यो भिडियोमा बताएको छु। तपाईले पढ्न, मैले लेखेर नेपालीमा लेखेर स्क्रिनमा टँसाएको छु, तपाईले भिडियोलाई स्टप गरेर पढ्न सक्नुहुन्छ। मलेशिया कस्तो देश हो, त्यहाँ कोसँग जोडिएको छ भन्ने सम्पूर्ण जानकारी त्यही भिडियोमा पाउनुहुन्छ। यो भिडियोमा मलेशिया एकदमै राम्रो देश हो। त्यहाँको हावापानी सेम नेपालको जस्तै हुन्छ। तपाईको चाहिँ बुट्टाहरू पनि नेपालको जस्तै हुन्छन्। पानी तपाईको चाहिँ हप्तामा 1-2 दिन नपरेको ठाउँै हुँदैन, पानी परि नै राख्छ। त्यहाँ एकदम सफा सुधारहरू मान्छेहरू बसिरहेका हुन्छन्। धेरै जस्तो मलेसियामा तेलका रुखहरू हुन्छन्, त्यहाँ ठुल्ठुला रुख हुन्छन्। त्यहाँ पानी पर्दाखेरि नि काम चलिरहेको हुन्छ। मलेसियाको ठुलो सहर भनेको तपाईँको चाहिँ कुआलालम्पुर हो। मैले त्यहाँ अहिले स्क्रिनमा पनि हालेको छु, नेपालीमा लेखेर त्यो पढ्न सक्नुहुन्छ। त्यहाँ धेरै नेपालीहरू र जतासुकैको मान्छेहरू त्यहाँ हेर्न आउँछन्, त्यहाँ घुम्नको लागि। त्यहाँ दुईटा ठुल्ठुलो टावर जोडिएको छन्। त्यसमा मलेसियाको राजधानी कुआलालम्पुर पर्छ भने नेपालको राजधानी काठमाडौँमा पर्छ, त्यस्तै जस्तो हो। तपाईँ पैसा तिरेर त्यो ट्विन टावरमा माथिसम्म जान सक्नुहुन्छ। त्यो भनेको 95 तलसम्मको हुन्छ दुईटा, एउटामा गएर अर्कोमा जाने ठाउँ बनाएको छ माथि। र ट्विन टावरभित्र तपाईँको सिक्युरिटीहरूले, धेरै सिक्युरिटीहरू, नेपाली सिक्युरिटीहरूले काम गर्छन्। त्यहाँ सबै पसलहरू छन्, दोकानहरू ठुल्ठुला। त्यहाँ भनेको काम एकदम सजिलो हुन्छ। त्यहाँ एसी हुन्छ, तपाईँको चाहिँ एसीमा बसेर काम गर्ने हो। कसैले केही चोर्छन् कि भनेर तपाईँहरूलाई गेटमा राखेको हुन्छ। त्यहाँ बस्न भने पाइँदैन। बस्नु भने चाहिँ बस्न एउटा आइडिया दिमाग लगाउनु पर्छ। तपाईँलाई खाने टाइम हुन्छ, खाने टाइममा गएर बस्न सक्नुहुन्छ। आधी घन्टा, कुनै ठाउँ 1 घन्टा दिन्छ। र यदि तपाईँलाई टोइलेट आएको छैन भनेपछि नि त्यहाँभित्र काउन्टरमा बसेको मान्छेलाई म टोइलेट गएर आउँछु भन्ने उतै चिया सिया पिएर एकछिन रेस्ट गरेर आउन सक्नुहुन्छ। यदि त्यहाँ उभिएको उभे गर्नु पर्यो भने तपाईँको सुरुमा खुट्टा गल्ने चान्स बढी हुन्छ, पछि बानी परेपछि मात्रै काम गर्न सकिन्छ। मैले यस्तै यस्तै सिक्युरिटीको बारेमा, काम कस्तो हुन्छ भन्ने बारेमा, तपाईँ यदि नयाँ हुनुहुन्छ मलेशिया अनि सोचमा हुनुहुन्छ भनेपछि तपाईँले सबै मेरो भिडियोहरू हेर्नुहोला। तपाईँ जङ्गल एरियामा पर्नुभयो भने त्यहाँ साँप हुन्छन्, होसियार गर्नुहोला, त्यहाँ साँप आइरहेछन्। र तपाईँ सिक्युरिटीमा काम गर्न चाहनुहुन्छ, तपाईँको इच्छा छ भनेपछि एकदम राम्रो मेन पावरलाई लगाउनु होला। र मलेसियामा 2-3 लाख तिरेर, 2-3 लाख तिरे पनि तपाईँको चाहिँ एक वर्षभित्रमा मजाले ऋण तिरेर सकिन्छ। यसरी पैसा गर्न पाउनुहुन्छ फ्याट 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 पछि महिना महिनामा। यो राम्रोसँग पढ्नु होला। मैले त्यहीँ मलेसियाको बारेमा दिएको छु लेखेर। सबै यो सिटी मलेसियाको नै हो। एकदमै राम्रो ठाउँ छ मलेसियामा, तपाईँ आसी हेर्न पाउनुहुन्छ। लगभग अब मलेशिया खुलो भनौँ अब केही। र साथीहरू, अहिलेसम्म नेपालबाट मान्छे उडेका छैनन्, उडेसी मैले खबर दिनेछु। मैले फेरि एउटा भिडियो बनाउने छ। तब तक तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथी। यस्तै यस्तै नयाँ नयाँ भिडियोको जानकारी म दिनेछु। मलेसियामा कोठा बाहिर केटीको चप्पल राख्नुपर्छ भन्ने सब झुटो हो, त्यस्तो नपताउनु होला, त्यो केही पनि हुँदैन। त्यसै कहाँ आउँछन् केटीहरू। केटीहरू आउनको लागि तपाईँले पैसा तिर्नुपर्छ, कमसेकम 200-300, थोरै भनेको 50 रुपियाँ मलेसियाको रिङ्गेट। र कालेहरूले नि खासै पिट्दैन, कुनै कुनै ठाउँमा मात्रै हो। मैले कालेहरूको बारेमा नि भिडियो बनाएको छु, त्यो खोलेर हेर्नु होला मेरो युट्युब च्यानलमा गएर।